उतातिर फोटो खिच्नु लाइट। जे सङ्कल्प छ त्यो पूर्ण होस्। कठिन छ, कठिन छ, तर असम्भव छैन।
अलिक थोरै थोरै लगाउनु।
सबै टिका लगाइदिनु, ल टिका लगाइदिनु अनि
थोरै।
गरौँगो।
है।
ल ल है ल।
अझै देखिया छैन है।
एक मिनट है।
यसो गरिदिनु त, यसो गरिदिनु त, यहाँ यिनले हेर्छन्।
थोरै बाइट दिनु पऱ्यो। के हो?
मेरो अभियान नेपालको पर्यटकीय अवस्थाको अध्ययन गर्ने, अनुसन्धान गर्ने, त्यसलाई संसारमा फैलाउने मेरो मुख्य उद्देश्य हो।
कहाँसम्म?
आजको म बुटवल गएर आजको अभियान, आजको यात्रालाई रोक्छु र भोलिबाट दार्चुला पुग्छु र औपचारिक रूपमा मैले दार्चुलाबाट अभियानलाई अगाडि बढाउँछु। सम्म मैले 753 77 जिल्ला 7 प्रदेश मैले यो अभियानबाट भिजिट गरेर सक्नेछु।
त्यो उद्देश्य चाहिँ के हो यहाँको खास? यो कसरी आयो तपाईँलाई यस्तो यो अभियानमा तपाईँ सरिक हुनको लागि?
ल, धन्यवाद। मैले खास गरिकन नेपालको पर्यटकीय अवस्थाको अध्ययन गर्ने, अनुसन्धान गर्ने र नेपालको 2 साल भिजिट गर्दै गर्दा 753वटा स्थानीय तहको आन्तरिक अवस्थाहरूको विषयमा बुझ्ने, हामीले भनिरहेका छौँ समृद्ध नेपाल बनाउने, समृद्ध नेपाल बनाउँदा स्थानीय तहबाट कुन पहल हुँदैछ, कस्ता प्रोसेसहरू हुँदैछन् त्यो विषयमा बुझ्ने र बुझिसकेपछि बाहिर ल्याउने, खास गरिकन नेपालको आन्तरिक रूपमा मैले भिजिट गर्दा त्यो गर्नेछु र नेपालभन्दा बाहिर जाँदा नेपालको अवस्थाको विषयमा मैले बाहिर भन्नेछु। र मेरो खास उद्देश्य गिनिज वर्ल्ड रेकर्डमा नेपालको पक्षमा, स्याङ्जाको पक्षमा, वालिङको पक्षमा गिनिज वर्ल्ड रेकर्डमा मैले आफ्नो नाम दर्ज गर्ने उद्देश्य राखेको छु। योभन्दा अगाडि अर्जेन्टिनाका एमिलियो स्केटोले 7,35,000 10 वर्षमा लामो यात्राको मोटरसाइकल यात्राको दूरी पार गर्दै गिनिज वर्ल्ड रेकर्डमा नाम दर्ज गर्नुभएको छ। त्यसलाई मैले ब्रेक गर्दै 8 लाख किलोमिटर 10 वर्षमा हिँड्ने लक्ष्यका साथ अगाडि बढेको छु।
कठिन छ, असम्भव छैन, मन दह्रो गर्नु होला। हामी सबै वालिङवासीको तपाईँप्रति शुभेच्छा छ, सिँगै स्याङ्जा जिल्लाको शुभेच्छा छ र सिँगै नेपालभरिको तपाईँलाई शुभेच्छा छ। र तपाईँले आफ्नो ब्रेक जुन रेकर्ड छ त्यो ब्रेक गर्ने र गिनिज बुकमा आफ्नो नाम दर्ज गराउनको लागि शुभकामना।
धन्यवाद।
फोटो सेयर गर्दा आउँछ।
जिपिएस छ नि त हेर्न।
हिँड्नुहोस् हिँड्नुहोस्।